What class do you read corona?
Class 4।
ओहो, कोरोनाले कक्षा 4मा पढ्छ। Where do you live corona? भनेर भन्न भयो, झन्नेर भन्न लाग्यो दिना गुरु बा मेरै गुरु फा गरिसकेपछि कोरोना भाग्छ। ल आइजा, 1000 रुपियाँ दाम लिएर आइजा, एउटा कुखुरा लिएर आइजा, म कोरोना रोग। अब चर्पी जाऊ, त्यस्तै हात नधोएर भात खाऊ, फेरि आओ, त्यस्तै हात नधोएर भात भने हामी भोकमरीले मर्ने सम्भावना चाहिँ असाध्यै देखिया छ।
कोरोना कोरोना हाम्रो गाउँमा आउनलाई छोडन।
हो, नातिनीले सही कुरा गर्यो। कोरोना कोरोना हाम्रो गाउँमा आउनलाई छोडन। ल ठिक छ, ठिक छ। अनि यो गीत कसले सिकायो नानी तँलाई?
बलवीर दाइले।
ए बलवीर दाइले? ल त्यो डाँकाले यस्तो मिठो गीत गाउनु सिकाउँछ। अब कोरोना कोरोना हट हाम्रो गाउँमा आउनलाई छोडन। अनि नानी त्यो गीत गाएर मात्रै हाम्रो गाउँमा कोरोना आउन छोड्छ रे?
खै।
थाहा छैन।
हजुर।
ए अनि कोरोनाबाट कतिको डर लागेको छ?
धेरै।
धेर लागेको छ?
हजुर।
अनि डर लागेको मान्छे पनि हि गरेर हाँस्छ नि त, हेर्दा हाँस्या, ए भगवान् कोरोनाको डर लाग्यो है। अनि नानीको नाम के?
मेरो नाम कर्नी।
ए भगवान्, कर्नी?
हजुर।
होइन, यो मलाई कबाट नाम आउने मान्छेदेखि जात्रै डर लाग्छ है।
किन नि बाजे?
अब किन नि, त्यो रोगै त्यही कबाट आउँछ त, अनि डर नलागेर के छमछमी नाच्ने? अब नानीको नाम कर्नी रहेछ हेर। अब तिम्रो नाम कर्नी भए अब मैले तिमीलाई के गर्ने? हँ?
खै।
खै? अब गालामा हान्ने त होला, किनकि यस्तो नाम कसले राखिदियो कर्नी? मलाई आजभोलि कबाट नाम आउने मान्छेको रिस उठ्छ क्या नानी। अब तिमीलाई खास कुरा के सुनाउन मन लागेको छ भने नि, अब यो कोरोना भन्ने हो कि सोरोना भन्ने रोग हेर महामारीको रूपमा आइगयो।
हजुर।
कहाँबाट भन न?
कहाँबाट?
हो ऊ तल चिन भन्छ नि, चिन।
हजुर।
हो चिनको ऊ हानबाट, त्यहाँबाट यो रोग आयो हेर। आइसकेपछि यो त विश्वभरि आयो के। अब विश्वभरि आइसकेपछि अब हाम्रो नेपालमा नि एकजनालाई भेटायो हेर। अब भेटाइसकेपछि ल नेपाल सरकारले के गर्यो भनेपछि लक अनि डाउन रे के, लकडाउन गर्यो। लकडाउन गरिसकेपछि हामी जनता पऱ्यौँ भकडाउन। अब लकडाउन गरिसकेपछि त घरमा खाने चामल पनि छैन, न त नुन छ न त तेल छ। अब तपाईँहरू सबैले थाहा छ, अब चाहिने नेपालमा पनि यो कोरोना भाइरसले गर्दा 9 जना सङ्क्रमण भइसकेका छन्। भाग्यले चाहिँ नि हामी नेपाली बलियो छौँ का। अब 9 जना मध्येमा पनि एकजना पुरा निको भएर घर फर्किसकेका छन्। अब हामी त यो कोरोना भाइरसले भन्दा पनि यहाँ त भोकमरीले मर्ने सम्भावना असाध्यै देखियो। अब हेर्नुहोस् है, यो लाको चाहिँ मैले करिबन करिबन भयो त्यस्तै तपाईँको 3-4 साल भयो, अहिलेसम्म यो फेर्न पाइएको छैन। अनि यो सुरुवाल लाएको पनि त्यस्तै 4-5 वर्ष भयो, यो फेर्न पाएन। यसको पनि यता फाटिया छ, हेर्नुहोस् यता, यसको पनि यता फाटिया छ। यो किन्न जाम्ला भनेको त कोरोनाले गर्दा केले गर्दा अब बजारभरि लकडाउन भयो अरे, त्यो भएर किन्न जान पाइएको छैन। What do you mean by corona? थाहा छैन?
हजुर।
What class do you read corona?
Class 4।
ओहो, कोरोनाले कक्षा 4मा पढ्छ? हँ? के हो त? मैले त what class do you read corona भनेको छु। कोरोनाले कक्षा 4मा पढ्दो रहेछ होइन? अनि where do you live corona? नानी, where do you live corona? थाहा छैन?
हजुर।
कोरोना is the विश्वभरि लिभिङ, किनभने कोरोना विश्वभरि बसेको छ। Where do you eat corona? कोरोनाले के खान्छ? थाहा भएकै कुरा हो। कोरोना is the मान्छे इट, कोरोनाले मान्छे खान्छ। Where do you corona दिशा गरिङ? कोरोनाले दिशा कहाँ गर्छ? मान्छेको यो सबै ठाउँमा गर्छ नि त कोरोनाले। कोरोनाले दिशा गरिसकेपछि हामी सङ्क्रमण हुन्छौँ के। त्यही भएर त्यो अब त्यो भन्या हो कोरोना भन्या के भन्या के भन्या। अनि नानीलाई एउटा प्रश्न मेरो के छ भन्छु भने,
हजुर।
What is the following sentences is the corona?
थाहा छैन।
अङ्ग्रेजी हो है, फेरि अङ्ग्रेजी। What is the following sentence is the corona?
थाहा छैन।
कतिमा पढ्छौ?
चारमा।
चारमा।
हजुर।
अनि what class do you read corona भन्दा चार भनिदिने? आफूले चारमा पढायो हुनाले कोरोनाले पनि सँगसँगै चारमा पढ्छ भन्ने हो। ल ठिक छ, केही छैन। ल प्यारा प्यारा दर्शक वृन्दहरूमा नमस्कार छ है, नमस्कार। आज म आएको छु के यो कर्नेवा के मानेमा आयो भन्ने तपाईँले लाग्न सक्छ। यो कोरोनाको बारेमा चाहिँ यति केही भनौँ कि भनेर आएको छु म। अब खासमा यो कोरोना भन्ने कहाँ जन्म भयो, कसरी जन्म भयो, यो किन आयो, यो कसरी आयो, नेपालमा पनि 9 जनालाई भेटायो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यो कुरामा चाहिँ अचम्म मान्नु पर्दैन। किन मान्नु पर्दैन भने म चाहिँ कबाट नाम आउने भावनाले गर्ने भएको हो, त्यस्तै कोरोना पनि कबाटै आएको छ के। त्यही भएर यो कोरोना सम्बन्धी केही टेन्सन नलिनु होला। अब कोरोना कसरी आयो? अब मैले चाहिँ पहिला अब खाना खाने बेला पनि हात धुन्न थिएँ, चर्पी गइसकेपछि पनि हात धुन्न थिएँ, अब फेरि चर्पी जानु अगाडि पनि हात धुन्न थिएँ। अब चर्पी गयो त्यस्तै हात नधोएर भात खाओ, फेरि आओ त्यस्तै हात नधोएर भात खाओ, बसो। अब यता जान पनि हात धो छैन, उता जान पनि हात धो छैन। हो त्यही गरेर चाहिँ कोरोना भन्ने यो चिनको वुहानबाट आयो। आइसकेपछि नेपालमा पनि 9 जनाले च्याप्प समाएर उसको ठाउँमा हालिगयो। भाग्यले एकजना चाहिँ निको भएन रे भन्ने सुनेको छु। अब मैले अस्ति कोरोनालाई फोन गरेर सोधेको, अब त नेपालमा किन आइस् भने, होइन दाइ अब नेपालमा त्यस्तो आउन त आएको छु म, तर त्यो ठुलै महामारीको रूपमा चाहिँ आएको छैन, अब बढीमा त्यस्तै 9-10 जनासम्म आउँछु दाइ, त्यसपछि म धेरै आउँदैन भनेको छ। अनि मैले फेरि के भनेको छु भने ल ठिकै छ त, अब नेपाल पनि धेरै गरिब देश हो, अब हामी अब कोरोना आइहाल्यो भने हामी उपचार गर्न सक्दैनौँ, त्यही भएर त नआस है भनेर सम्झाइ बुझाइ गरेर पठाऊँ त्यसलाई फोनमा। अब ठिकै छ, कोरोनाको कुरा छोडिदिउँ। अब कुरा प्रसङ्ग आयो, के आयो भन्नुहुन्छ भने अब तपाईँले मेरो यो हाउभाउ मेरो पहिरन सब हेरिसक्नु भएको छ। अब कोरोना लाएर त हामी मर्दैनौँ, नेपाली त्यो थाहा छ सबैलाई। अब हामी त केमा डर छ भने हामी त यो कोरोनाले भन्दा पनि को अनि रोनाले मर्ने सम्भावना बढी छ है। फेरि कोरोनाले होइन, को रोनाले मर्ने सम्भावना हामी बढी। केले मर्ने सम्भावना बढी भन्नुहुन्छ भने हामी भोकमरीले मर्ने सम्भावना चाहिँ असाध्यै देखिया छ। अब कोरोना लगाइगयो, अब कोहीले चामल किना थियो होला, कोहीले चामल किन्या छैन थियो होला। अब त यहाँ खाने चामल पनि छैन, तरकारी पनि छैन, के खाम, कसो गरौँ, कहाँ जाम, के गरौँ, अचम्म मर्नु छ के। त्यही भएर यो लौ न सरकार, यो हामी जस्तो गरिब दुखी जनताको लागि चाहिँ केही सोचिदिनु पर्यो, केही पठाइदिनु पर्यो के है सरकार। यो चाहिँ प्लिज है सरकार, प्लिज लिसन my कुरा, यसलाई चाहिँ एकदम ध्यानपूर्वक सुनिदिनु पर्यो सरकार। यसलाई चाहिँ अब त्यो ठुलो नराम्रो रूपमा चाहिँ यसलाई नलाइदिनु होला। अब के भन्ने त, अब कुरा छर्लङ्गै छ। कोरोना आइगयो, नेपालभरि त्रास फैलिगयो। अझ के हल्ला छ भने कोरोनाले गर्दा चाहिँ नि यो घरको यो अगुल्टो हो कि के खनेर यत्रको कुइला आउँछ र त्यो कुइलाबाट त्यो निकालिसकेपछि त्यो कुप्लुक्क खाइसकेपछि कोरोना हट्छ अरे भन्ने हल्ला पनि छ। त्यो हल्लाको पछाडि पटक्क लाग्ने होइन। अनि यस्तै कोही धामीले हनेर मन हो जानेर भन्न लाग्यो जिना गुरु बा मेरै गुरु फा गरिसकेपछि कोरोना भाग्छ। ल आइजा 1000 रुपियाँ दाम लिएर आइजा, एउटा कुखुरा लिएर आइजा, म कोरोना रोग भगाइदिन्छु भन्ला। अब त्यस्तो पछि पनि लाग्ने होइन। अनि एउटा ज्योतिषले अब के भन्ला भनेपछि ओम नमः शिवाय मङ्गलम गरुडाध्वज पुनरीकाक्ष तनोहरि फा ल अब यो कोरोना भएको भन्दा त्यसको पछि पनि लाग्ने होइन। अब चाहिने उहाँ चिनले औषधि पत्ता लगाउन सकेका छैन, अमेरिका, इटाली, रुस, फ्रान्स, जापान यिनीहरू उनीहरूले औषधि पत्ता लगाउन सकेका छैन। अब यिनी धामी झाँक्री अब ज्योतिषले कहाँबाट औषधि पत्ता लगाउन सक्ला? त्यही भएर हल्लाको पछाडि लाग्ने होइन है गाइज, भनिदिएको छु, फेरि नराम्रो होला। अब के कुरा गर्ने त? अब हुन त म पनि धामी नै थिएँ पहिला। अब 3-4 जना चाहिँ नि फुक्न आएको थिएँ हेर्नुहोस्। अब मैले यसरी यसरी ऐनामा चोपेर हन मन भइगयो जानी भन्न लागेको गुरु मेरा बा फु ल एक बोतल कोदोको रक्सी लिएर आऊ, एउटा लोकल भाले लिएर आऊ, अनि 500 रुपियाँ दाम लिएर आऊ, अब यो तिम्रो कोरोना रोग च्याट हुन्छ भने हेर्नुहोस्। अब पहिला पहिला खाने लोभमा भने पछि त आफैले अप्ठ्यारो भयो, त्यही भएर मैले यस्तो काम गर्नु छोडेँ हेर्नुहोस्। अब यो कोरोनाबाट बाँच्ने उपाय तपाईँलाई भनिदिन्छु। तपाईँले बिहान उठ्नुभयो भने जुरुक्क उठ्दा बित्तिकै तपाईँ कोहीलाई उठ्दा बित्तिकै टोयलेट लाग्न सक्छ। टोयलेट गइसकेपछि आएर साबुन पानीले एकदम मिची मिची हात धुने। अब पहिला साबुन लाउने, साबुन लगाइसकेपछि हात यसो गर्ने एक नम्बरमा, अनि दुई नम्बरमा यसो गर्ने, यसो यसो यसो, अनि तिन नम्बरमा यसो गर्ने, यसो यसो, अनि चार नम्बरमा यसो गर्ने, पाँच नम्बरमा यसो, छ नम्बरमा यसो, सात नम्बरमा यसो, आठ नम्बरमा यसो, नौ नम्बरमा चाहिँ हात फिनिस हुन्छ, 10 नम्बरमा चाहिँ यसरी डोकाम डोकाम खायो। अनि डोकाम डोकाम खाइसकेपछि आयो 12 नम्बर। 12 नम्बरमा पनि आयो यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, खलास। अनि मल सोत्तर गर्न गइन्छ, फेरि घाँस दाउरा गर्न गइन्छ। घाँस दाउरा गर्न गइसकेपछि हाम्रो बानी के छ हेर्नुहोस् है। अब बिहान बिहानै उठेर मल फाल्न गइन्छ। मल फालेर भैँसीको मल फालेको यता यो नङको बिचबिचमा गाउँछ त्यो गोबर, त्यस्तै क्वाम क्वाम भात खाइन्छ। के भन्ने, अब हामी नेपाली त्यस्तै छौँ। अनि ए साइली खै त्यो लोटामा हिजो यति छ नि त्यो रक्सी क्या, त्यो लिएर आएको भए अलिकति ज्यान ह्याङ भएछ त खान्छु भन्ने त्यो बानी पनि गर्ने होइन। अनि हाम्रो गाउँमा के छ, अब म जस्तो बुढाहरूले यति लामो सुल्पा बनाएर क्वाम क्वाम तान्छन् हेर्नुहोस्। अब एउटाले बनाएको सुल्पा अर्कोले खाने होइन, त्यहाँ सकेसम्म सुल्पा भन्ने चिजै खाने होइन है। ल अब बाँकी चाहिँ भोलिको अर्को भिडियोमा भेटौँला। नमस्कार। सबै नेपाली कोरोना भाइरसबाट बच्नु होला। नमस्कार। जय नेपाल, जय नेपाली।